बुढानीलकण्ठ स्कुलमा त म I was a good singer, म एकदमै राम्रो एउटा गायक थिएँ, किनभने बुढानीलकण्ठ स्कुलमा म चयन भएर गएको थिएँ त्यतिखेर।
Okay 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 okay. Free कम्पिटिसनमा तपाईँ प्रथम हुनुभयो।
फर्स्ट भएँ त्यतिखेर।
कतिजना पार्टिसिपेन्ट थिए रेडियो कान्तिपुरमा त्यो बेला भ्याकेन्सी खुल्दै गर्दा जागिर खाने लाइनहरू?
भ्याकेन्सी खुल्ने बेलामा करिब करिब 900 जनाको त लाइनै थियो होइन, त्यस्तो क्रेज थियो त्यो क्या।
ओके ओके, 900 जनामा तपाईँ
पहिलो दिनै मैले 3 घन्टाको म्याटिनी सो चलाइदिएँ, 12 बजीदेखि 3 बजीसम्म।
ओके ओके ओके
त्यहाँ कविता पनि, कथा पनि होइन, अन्य चुटकिला पनि। पकेट मनीको टिकट एकजना साथी मुस्टन्डे साथी थियो, त्यसले त्यो ticket काटेर त्यो होइन, त्यो 10 पैसा कि 20 पैसा हो त्यतिखेरको समयको होइन, त्यो टिकट काटेर मेरो फिल्म हेर्न आउँथ्यो सबैजना।
okay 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 okay. तपाईँ भोइसले फिल्म हेर्नु, तपाईँको पकेट खर्च त्यहीमा निक्लिन्थ्यो यसो।
म भोइसले फिल्म देखाइदिन्थेँ म। ए निक्ले पकेट खर्च मोर देन that नै।
ओके
अब हुन त अब त्यतिखेरको जमानामा 54 सालमा हामीलाई करिब 6000 स्यालेरीमा एन्ट्री गराइएको थियो र त्यतिखेर एकदमै राम्रो थियो त्यो स्यालेरी पनि होइन। अब आज एउटा व्यक्ति आरजे मात्रै बन्नेको लागि पनि यो टिप्स हुनसक्छ कि एउटा व्यक्तिले रेडियोमै धान्न सक्छ त भन्दा उसले बहुआयामिक आफूलाई बनाउनु पर्यो। एउटा के भन्दाखेरि एमसी पनि गर्नु पर्यो।
ओके
अर्को कुरा मैले पढाएँ पनि, नेपालका 40वटा जिल्लामा गएर मैले पढाएँ र 16वटा रेडियो स्थापना गरेँ। मोर देन 25,000 व्यक्तिहरूलाई मैले पढाइसकेको रहेछु। टेक्नोलोजीकै कुरा गर्दा हामी अहिले न्यू डिफाइनमा गएका छौँ। जस्तो अब अहिले हामी फेसबुकका श्रोताका माझ गएका छौँ, विभिन्न वेबसाइटका माध्यमबाट हामी पुग्छौँ संसारभरि होइन। त्यसै गरी हामीलाई अब फोनबाट डाइरेक्ट कनेक्सन हुन्छ। यसै गरी अब अहिले हामी युट्युब च्यानलमा पनि प्रवेश गरेका छौँ। विममा चले उनीहरू के भन्दाखेरि पहिला त के के नै होला, रेडियोबाट भयङ्कर कमाउन सकिएला भनेर बिजनेस गर्ने जो व्यक्तिहरू छन् ती बिजनेसम्यानहरूलाई बढी जसो सरकारले पनि जानी नजानी कुनै कुराहरूको प्रोफाइल पनि नबुझिकन के गरिदियो त, रेडियो दिइदियो, लाइसेन्स दियो।
ओके ओके
हामीले पनि प्रयास गरेका हौँ, हामीले पनि धेरै कठिनाई भोग्नु पर्यो, यसको बारेमा नजाउँ किनभने आफूले यो देशमा सहजै केही कुरा मिल्दैन र तपाईँलाई सोर्स फोर्स सिफारिस भन्ने कुरा त हो नै, नभए यत्रा युवाहरू कसरी पलायन हुन्थे। धेरै रेडियोहरूले कन्टेन्ट बेस्ड बनाउन सकेनन्, जथाभावी गीत मात्र बजाइदिने होइन, राम्रो प्रस्तोताहरू पनि नराख्ने, प्रस्तोताहरूलाई पनि उनीहरूलाई पनि च्यानलाइज गर्न नसक्ने, यी सब कुराहरू भएका कारणले गर्दाखेरि आज रेडियो कमजोर अवस्थामा पुगेको भान अथवा प्रतीत भएको हो। यो मेरो एउटा लिगेसी पनि हो होइन, भन्नाले मैले आफूले प्राप्त गरेको लिगेसी जस्तो हो।
ओके
मैले एउटा जेनेरेसन नै बिताएको छु यसमा। त्यस कारणले गर्दाखेरि मैले के भने एउटा यस्तो जिम्मेवारी ममा आइपर्यो रेडियोको कि अब मैले रेडियोलाई म नै आफू गएँ भने कसले बचाइदिने रेडियो, को बोल्ने होला त रेडियो भन्ने भाव ममा जन्मियो। हेर्नुहोस्, म विदेशमा पनि जान सक्थेँ किन रेडियो बिनाको श्रोता पनि अपुरो हुन्छ, अन्योन्याश्रित सम्बन्ध छ। त्यस कारणले के हुनुपर्छ भने एउटा असल श्रोता हुनको लागि असल प्रस्तोता को हो भनेर समाजमा त्यो भाव पनि आफ्नो श्रोताको बीचमा जगाउन सक्नुपर्छ र फैलाउन पनि सक्नुपर्छ।
ओके
होइन, जीवन त नर्मली यस्तो हो, अब तपाईँको चोइसको विषय हो यो त। मेरो BCD के बर्थ एन्ड डेथको बिचमा चोइस हो होइन, BCD को फर्मुला हो होइन।
ओके ओके ओके
त्यस कारणले त्यो हाइवेलाई त्यही प्रेम भएको हुनाले अहिले पनि मैले रिभाइभ गरेको छु यो रेडियो आहामा।
ओके।
उहाँले आएर मलाई धेरै धेरै धन्यवाद दिनुभयो। एउटा प्रोग्राम चलाउँथेँ म, त्यो पनि राति 10 बजीदेखि 11 बजीसम्म। तपाईँको प्रोग्राम सुनेर म निधाएँ र मैले निधाएँ भन्नाले त्यस्तो मलाई पिस एउटा उत्पन्न भयो। तपाईँको बोली, तपाईँको त्यो स्टाइल र तपाईँको त्यो जीवनप्रतिको दर्शन जुन व्यक्त गर्नुहुन्छ र गीत बजाउनुहुन्छ, र म हार्टको पेसेन्ट, मलाई औषधि नै खानु परेन तपाईँको प्रोग्राम सुनेर। चला जाता हूँ किसी की धुन में धड़कते दिल के तराने लिए, मिलन की मस्ती भरी आँखों में हजारों सपने सुहाने लिए हो।
आदरणीय श्रोता नमस्कार। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आहा 104.5 मेगाहर्ज। रेडियो आहा आवाज हाम्रो सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। www.radioaha login गरेर संसारभर तपाईँले रेडियो आहा सुन्न सक्नुहुनेछ भने रेडियो आहाको फेसबुक पेज मार्फत पनि कार्यक्रम के छ तपाईँको विचार सुन्न सक्नुहुनेछ। र तपाईँको साथमा कार्यक्रम प्रस्तुता एनके शरद उपस्थित भइसकेको छु। आज हामी कार्यक्रममा एकदमै रमाइलो पनि गर्नेछौँ र एउटा फरक विषयमा कुराकानी गर्नेछौँ। जुन रेडियोमा बसेर म बोलिरहेको छु हो, यस रेडियोमा मलाई बोल्न सिकाउनु हुने मेरा गुरुसँगको विशेष कुराकानी आज म कार्यक्रममा गर्नेछौँ। पक्कै पनि त्यो पल निकै रमाइलो पनि हुन्छ होला र कता कता मेरो मन पनि केही नयाँ कुरा सिक्न अझै पाउँछु कि भनेर सरकै अगाडि बसेर म हेरि पनि रहेको छु। र उहाँको अलिकति परिचय दिनुपर्दाखेरि नेपाली रेडियो जगतमा, नेपाली आकाशमा लामो समयसम्म उहाँका आवाजहरू गुन्जेमान थिए। मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म उहाँका आवाजहरूलाई नचिन्ने कोही नेपाली थिएनन्। हो, त्यस्तो आवाजसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। त्यो बेला रेडियो सुन्ने श्रोताहरू मन मनमा उहाँको आवाजहरू लिएर बस्नुहुन्थ्यो। कतिखेर उहाँको प्रोग्राम आउँछ र सुनौला भनेर घन्टौँ वेट गर्नुहुन्थ्यो। त्यस्ता व्यक्तित्व जस्तै नेपाली समाजमा र यो नेपालमा, नेपालको रेडियो जगतमा एउटा इतिहास रच्नु भएको छ। उहाँलाई मैले आज यस कार्यक्रममा तारिफ गरेर सक्ने पनि छैन र थाक्ने पनि छैन। त्यस्ता व्यक्तित्वसँग विशेष कुराकानी गर्नेछु। पक्कै पनि सुरुवात गर्न चाहन्छु आजको यस कार्यक्रममा आरजे भिजे हेमसुवेदी। कार्यक्रममा हार्दिक स्वागत छ तपाईँलाई।
Thank you very much, धेरै धेरै धन्यवाद एनके शरदजी। अब आज अनौठो लागिरहेछ, तपाईँले मैले आफैले स्थापना गरेको यस रेडियो आहामा मलाई यसरी अतिथिको रूपमा ल्याउनु भयो। आफैमा पनि यो एउटा हिस्ट्री नै होला होइन त। त्यो मैले यो मौका पाएँ तपाईँकै कार्यक्रममा आउनुको लागि। तपाईँहरू जस्ता व्यक्तिले साथ दिनुभएको छ, एउटा टिम स्पिरिटमा हामी चलेका छौँ। त्यसैले अब अन्तर्वार्ता त धेरै दिइयो, तर आफ्नै आफूले स्थापना गरेको, आफ्नै भनौँ न एउटा नेतृत्वमा रहेको रेडियो आहामा मलाई नै यसरी अन्तर्वार्ता लिएर श्रोता समक्ष पुर्याइदिनु भयो। यो पनि एउटा राम्रो एउटा होइन एउटा बेग्लै किसिमको अन्तर्वार्ता हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि तपाईँले नै सिकाएको चेला हौँ हामी, अझै धेरै कुरा सिक्दैछौँ आगामी दिनहरूमा र तपाईँसँगै बसेर तपाईँको अन्तर्वार्ता लिन पाउँदा यो क्षण एकदमै खुसियाली पनि छ र श्रोताहरू जसले तपाईँको आवाज दिनरात सुनिरहनु भएको छ उहाँहरूले पनि पक्कै पनि ध्यान दिएर अहिले हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ।
My pleasure, my honor.
अलिकति हामी इतिहासतिर फर्किन्छौँ।
Sure.
तपाईँको 25 वर्ष पुरा भएर 26 वर्षको यो रेडियोको यात्रामा हुनुहुन्छ। लामो समय तपाईँ रेडियोमा आफ्ना भोइसहरूसँग, विभिन्न कार्यक्रमहरूसँग नेपाली जनताको मन मस्तिष्कमा बस्न सफल हुनुभयो। कसरी जिन्दगीमा रेडियोको यात्रा सुरुवात गर्नुभयो? अलिकति मैले तपाईँका पृष्ठभूमिहरूतिर अगाडि बढ्न चाहन्छु।
हो, एकदम राम्रो। अब मलाई जुन हिसाबले सोध्नुभयो, अब रेडियोमा नै करियर बनाउँछु भनेर त ठ्याक्कै त सोचिहालेको थिइनँ। मैले एमबिए उत्तीर्ण गर्न लागेको थिएँ, मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन होइन, ठ्याक्कै एक वर्ष जति बाँकी थियो। बिचमा अब परीक्षा सकिएर त्यो बेलामा रेडियो कान्तिपुरले फ्री कम्पिटिसनबाट आरजे सेलेक्सन गर्ने कार्यक्रम सञ्चालकहरू, यो ठ्याक्कै 2054 सालको कुरा हो, 54 सालको कुरा हो।
कति सालतिरको कुरा हो यो लगभग? ओके ओके
र 54 सालमा फ्री कम्पिटिसन गरेको थियो है फेरि, किन भन्दाखेरि कुनै पनि सोर्स फोर्स त्यहाँ थिएन।
ओके।
अब तर पनि मलाई एकजना मेरो भिनाजु हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने यो त this job is for you, यो त तिम्रो लागि हो यो जब भन्दा होइन होला यो सोर्स फोर्स लाउँछन्, यो लिँदैनन् होला मलाई भन्ने मैले त्यस्तो सोचेँ।
तपाईँ इन्ट्रेस्टेड चाहिँ हुनुहुन्थ्यो पहिला पनि विभिन्न स्कुलका कलेजका कार्यक्रमहरूमा चाहिँ आफ्नो प्रस्तुति दिनुहुन्थ्यो त्यतिखेर?
ठिक भन्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो। अब त्यो त कस्तो थियो भने बुढानीलकण्ठ स्कुलमा त म I was a good singer, म एकदमै राम्रो एउटा गायक थिएँ, किनभने बुढानीलकण्ठ स्कुलमा म चयन भएर गएको थिएँ त्यतिखेर।
Okay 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 okay
र अब हामीभन्दा दुई ब्याच अगाडि, एक ब्याच अगाडि पारस शाह, त्योभन्दा दुई ब्याच अगाडि दिपेन्द्र वीरविक्रम शाहले पढ्ने त्यो रमाइलो वातावरण थियो। र उनीहरू नै अथवा भनौँ न दिपेन्द्र पारस नै हेम सुवेदीको गीत सुन्न आउने होइन, त्यस्तो किसिमको क्रेज थियो।
okay okay र छुट्टै खालको क्रेज बनाइसक्नु भएको थियो।
राम थापा फेरि म्युजिक टिचर, राम थापाले सबैभन्दा मन पराउने मलाई, उहाँले मलाई भुँडी लगाइदिएर नक्कली राम थापा बनाएर गीत गाउन लगाउने होइन।
Okay
त त्यसपछि I was a good singer. त्यतिखेर त्यो सिङ्गरको भावले पनि मलाई कता कता रेडियोमा एउटा आर्टिस्टिक जब भयो नि त, रिलेटेड जब भयो त्यो, किनभने म सङ्गीतसँग मेरो लगाव थियो, म राम्रो गीत त गाउने भइहालेँ।
okay okay
त्यतिखेर किशोर कुमारका गीतहरू गाएर म चकित तुल्याइदिन्थेँ होइन, एकदम सरहरूलाई नै त्यहाँ होइन।
okay
र त्यस कारणले त्यो भावले मलाई के जन्मायो भने अब RJ ultimately is related with music होइन, इन्टरटेनमेन्ट त हो नि त।
okay
त्यो इन्टरटेनमेन्ट फ्याक्टरमा जाँदाखेरि यी सब कुराहरू जब मैले गरेँ त्यहाँ रेडियो कान्तिपुरको टिमलाई, त्यसपछि त म प्रथम भएछु क्या फेरि त्यो सेलेक्सनमा पनि।
okay.
फ्री कम्पिटिसनमा तपाईँ प्रथम हुनुभयो।
फर्स्ट भएँ त्यतिखेर।
कतिजना पार्टिसिपेन्ट थिए रेडियो कान्तिपुरमा त्यो बेला भ्याकेन्सी खुल्दै गर्दा जागिर खाने लाइनहरू?
भ्याकेन्सी खुल्ने बेलामा करिब करिब 900 जनाको त लाइनै थियो होइन, त्यस्तो क्रेज थियो त्यो।
ओके ओके, 900 जनामा तपाईँ फर्स्ट हुनुभयो।
सो एकदम that was golden time नि त, एकदमै स्वर्णिम युग थियो नि त त्यो।
रेडियोको युग थियो त्यो बेला।
यो रेडियोको युग थियो, केही पनि थिएन, न युट्युब थियो, न सोसियल मिडिया थियो, न केही थियो। एफएम रेडियोको युग थियो। रेडियो नेपाल त थियो, तर के हो के हो एफएम रेडियो भन्ने डिजिटल साउन्ड भएको रेडियो होइन, सबैजनाले रेडियो कान्तिपुरै सुन्ने बढी जसोले।
ओके
त्यस कारण म त्यसमा पनि फेरि प्रथम भइदिएँ।
ओके
त्यत्रो 800-900 फ्री कम्पिटिसनबाट प्रथम भएर जाँदाखेरि प्रथमै भएको जब त कसरी नखानु भन्ने जस्तो लाग्यो मलाई।
ओके।
पहिला त अब केही छैन होला, एफएमको स्कोप छैन होला, के हुन्छ र भन्ने जस्तो लाग्यो। तर अब फर्स्ट भएको जब त एटलिस्ट खाउँ न भन्दा भन्दै यो माइक्रोफोनसँग यस्तो एडिक्टेड भइयो कि यसलाई त्याग्नै सकिएन कि यो त्यस्तो चिज रहेछ कि यो नङ र मासुको जस्तो सम्बन्ध भयो।
नङ र मासुको जस्तो सम्बन्ध भयो। ओके
र कता कताबाट मलाई फिडब्याकहरू पनि अत्यन्तै राम्रो आउन थाले, हेम हेम सबैजनाले पुकार गर्न थाले, यति राम्रो बोल्ने। जाने बित्तिकै फेरि 3 घन्टाको प्रोग्राम चलाइदिएँ। So that was a matinee show.
okay. तपाईँको त्यो दिन जुन दिन तपाईँ स्टुडियो छिर्दै हुनुहुन्थ्यो पहिलो दिन कसरी सम्झिन चाहनुहुन्छ?
त्यही त भन्दैछु त, पहिलो दिनै वाज भेरी सरप्राइज क्या। पहिलो दिनै मैले 3 घन्टाको म्याटिनी सो चलाइदिएँ, 12 बजीदेखि 3 बजीसम्म।
ओके ओके ओके।
त्यहाँ कविता पनि, कथा पनि होइन, अन्य चुटकिला पनि, सबै कुराहरू क्या।
त्योभन्दा अगाडि कुनै ट्रेनिङहरू गर्नुभएको थियो तपाईँले?
त्योभन्दा अगाडि भने नि मैले ट्रेनिङ केही पनि थिएन, मेरो एउटा गजबको प्यासन थियो र त्यो जुन गायनको एबिलिटी, गायनको प्यासन होइन, र I was a good story teller.
Okay
म एउटा फिल्म पुरै पुरा भिड जम्मा हुन्थ्यो होइन साथीहरूको, र बुढानीलकण्ठको होस्टेलमा बस्दाखेरि सबजना टिकट काटेर त्यतिखेर त्यो पकेट मनी दिइन्थ्यो।
okay
त्यो पकेट मनीको टिकट एकजना साथी मुस्टन्डे साथी थियो, त्यसले त्यो ticket काटेर त्यो होइन, त्यो 10 पैसा कि 20 पैसा हो त्यतिखेरको समयको होइन, त्यो टिकट काटेर मेरो फिल्म हेर्न आउँथ्यो सबैजना।
okay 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 okay. तपाईँ भोइसले फिल्म हेर्नुहुन्थ्यो, तपाईँको पकेट खर्च त्यहीमा निक्लिन्थ्यो।
म भोइसले फिल्म देखाइदिन्थेँ म, ए निक्ले पकेट खर्च मोर देन that नै होइन, थुप्रै नै त्यतिखेर ब्ल्याकमा टिकट काटेर हेर्थे हेर्थे है साथीहरू
ओके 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 ओके। भनेपछि लाइन धेरै हुन्थ्यो, साथीभाइको बिचमा बसेर मजाले तपाईँ दिनुहुन्थ्यो।
एकदम। त्यतिखेर गीतसहित अझ गीत फिल्म।
कति वर्षको उमेर थियो त्यतिखेर तपाईँको?
त्यतिखेर म 4 क्लासमा पढ्थेँ, 4 क्लास 4, 5, 6, 7 त्यहाँ पढेँ मैले।
Okay
र त्यतिखेर that was very very golden त्यो हाम्रो बाल्य अवस्था। र त्यतिखेर साथीहरूले मलाई कसैले पनि बिर्सिँदैनन्, मलाई त्यो हेमसुवेदी भन्ने बित्तिकै फिल्म देखाउने साथी होइन, त्यो पनि अडियो फिल्म देखाइदिने होइन, पिक्चराइज गराइदिने त्यति मजाले भनेर सम्झन्छन्।
okay okay okay
सो स्टोरी टेलरको जब त टोटली म्याच भयो नि त्यो आरजेसँग त, रेडियो जकीसँग।
okay
त्यो हुनाले पनि म फर्स्ट भएँ होला जस्तो लाग्छ क्या मलाई त्यो मैले पढ्दा पढ्दै पनि।
okay.
र मेरो पढाइले, मेरो अन्य रिसर्चले पनि मलाई सपोर्ट गर्यो। जस्तो अब म एमबिए उत्तीर्ण गरेर गएको थिएँ, त्यसले पनि मलाई
तर तपाईँ पत्रकारिता पढ्नु भएको थिएन, म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्थ्यो, पत्रकारिताको बारेमा तपाईँलाई राम्रो नलेज थिएन होइन, तर पनि तपाईँको भोइसले गर्दा, तपाईँको आइडियाले होइन, एडिसनल नलेजले गर्दाखेरि तपाईँले अपर्च्युनिटी पाउनुभयो।
हो थिएन पत्रकारिता, हो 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 एक्ज्याक्टली होइन। पत्रकारिता नै गर्ने पनि प्रयास त गरे हो, तर स्टिल अहिले पनि लोभ त छ मलाई, पत्रकारितामै पिएचडी गरौँ कि क्या हो जस्तो पनि लाग्दैछ। अहिले पाइने पनि रहेछ, अहिले त धेरै फ्याक्टर्सहरू खुलेको छ, त्यतिखेर खुल्या थिएन।
Okay okay okay
एउटा training इन्स्टिट्युटमा गएको थिएँ, तर मैले भ्याइनँ। त्यहाँ पनि मैले भर्ना गरेको थिएँ, मैले प्रेस इन्स्टिट्युटमा भर्ना गरेको थिएँ, तर कस्तो भयो भने म यति बिजी थिएँ कि त्यतिखेर मलाई बिहानदेखि साँझसम्म रेडियो कान्तिपुरमै प्रोग्राम मिल्थ्यो क्या, भनेपछि त्यति डिमान्डेड थिएँ म, कोही हलचलै गरेर पाइनँ क्या मैले केही पढौँ केही गरौँ भन्दाखेरि पनि।
okay okay.
अब एमबिए गरेर ढुक्कले बसेँ, त्यसपछि त ढुक्कले रेडियोमै लागेँ, टोटली इन्डल्ज भएँ म, टोटली त्यसमै लागि परेँ क्या, त्यस्तो भएको मलाई।
पहिलो दिन स्टुडियो छिर्दा 3 घन्टा कन्टिन्यू प्रोग्राम चलाउनु भयो।
यस, सो that was Majheri. अहिले पनि हेमको मझेरी भनेर सबले प्राय सम्झन्छन्।
ओके, कान्तिपुरमा।
कान्तिपुरमा त्यो 3 घन्टा चलाउने, त्यतिखेर मसँगै प्यारलल एकजना स्विट सन्जु भन्ने हुनुहुन्थ्यो, उहाँले चलाउनुहुन्थ्यो र यतापट्टि म चलाउँथेँ।
Okay
र त्यही स्टोरी टेलिङकै भावमा मजाले म सबलाई कथा सुनाएर, कथा, कविता, चुटकिला, मुक्तक, इभन दीपकराज गिरीले समेत मेरो कहिलेकाहीँ क्यारिकेचर गर्नुहुन्थ्यो क्या, हेम सुवेदीले अब सुनौ मुक्तक, अब त्योभन्दा अगाडि सुनौ कथा, कथाभन्दा अगाडि सुनौ कविता भनेर उहाँले होइन त्यो त्यति मजाले भन्नुहुन्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो कि उहाँले।
okay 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 okay.
साथी एकदम मेरो हुनुहुन्थ्यो।
तपाईँको पहिलो महिनाको स्यालेरी आउँदै गर्दा त्यो पैसालाई कसरी युटिलाइज गर्नुभयो? यो सम्झना छ त्यो कुराहरू?
पहिलो एकदम छ, स्यालेरी राम्रै हामीलाई दिएको थियो त्यतिखेरको बेलामा भनौँ न।
ओके
अब हुन त अब त्यतिखेरको जमानामा 54 सालमा हामीलाई करिब 6000 स्यालेरीमा एन्ट्री गराइएको थियो र त्यतिखेर एकदमै राम्रो थियो त्यो स्यालेरी पनि, होइन। त त्यो स्यालेरी मैले आएर सबभन्दा पहिले त आमालाई नै दिएको थिएँ स्यालेरी त।
ओके।
उहाँ छक्क पर्नुभयो, अरे रेडियोबाट यति राम्रो पैसा आउँदो रहेछ बोलेर पनि भनेर छक्क पर्नुभयो। त्यसपछिका स्यालेरीहरू त आफूसँगै राखियो, त्यसपछि आफ्नो बिल्टअप गर्दै लग्यो, जे जे किन्ने हो। प्रायः म किताबहरू पनि किन्थेँ, त्यसैमा आफ्नो रिसोर्सेसहरूमा पनि खर्च भयो। बिस्तारै अब भनौँ न एउटा राम्रो जब होल्डर भइयो रेडियोमै।
ओके। हेम सुवेदीलाई हेम सुवेदी बन्नको लागि कति चुनौतीहरू थिए, कति बाधाहरू थिए, त टाइम कसरी म्यानेज गर्नुहुन्थ्यो? तपाईँ भन्दै हुनुहुन्छ बिहानदेखि बेलुकासम्म म रेडियोमै टाइम स्पेन्ड गर्थेँ, म रेडियोसँग यति नजिक थिएँ कि मैले परिवार बिर्सकेको थिएँ, होइन? यसो अलिकति क्लियर गरिदिनुहोस् न।
हो हो। अब जहाँसम्म सङ्घर्षको कुरा गर्नुहुन्छ भने मेरो सङ्घर्ष त्यस्तो रेडियोकै लागि भएन। किन भएन भने जस्तो मैले सुरुमै पाइहालेँ, होइन, फर्स्ट भइहालेँ, त्यसपछि मलाई आफ्नो पपुलारिटीलाई कसरी निरन्तरता दिने र त्यसमा अझ के के एडअप गर्ने भन्ने कुराको चुनौती रह्यो। जस्तो For example मैले एमसी पनि सँगै गर्थेँ, होइन, मास्टर अफ सेरेमनी स्टेजमा गएर।
Okay.
अब आज एउटा व्यक्ति आरजे मात्रै बन्नेको लागि पनि यो टिप्स हुनसक्छ कि एउटा व्यक्तिले रेडियोमै धान्न सक्छ त भन्दा उसले बहुआयामिक आफूलाई बनाउनु पर्यो। एउटा के भन्दाखेरि एमसी पनि गर्नु पर्यो।
Okay.
अर्को कुरा मैले पढाएँ पनि, नेपालका 40वटा जिल्लामा गएर मैले पढाएँ र 16वटा रेडियो स्थापना गरेँ। मोर देन 25,000 व्यक्तिहरूलाई मैले पढाइसकेको रहेछु र पछि गएर आफ्नै 25,000 All over Nepal, होइन, मैले त्यो करिब करिब मैले 15 वर्ष नै मैले पढाएँ करिब, भनेपछि that was a long time.
Okay. 25,000 overall Nepal. Okay, okay, fantastic. Okay. तपाईँका स्टुडेन्टहरू त नेपालभरि छन्, त्यसो भए नेपालका सबै रेडियोमा टेलिभिजनमा आजको दिनमा हुन्छ नि।
नेपालभरि छन्। हो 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 प्राय
ओके, त्यतिखेर पढाउने ट्रेन कस्तो खालको हुन्थ्यो? कुनै सिटिभिटीबाट सर्टिफिकेट दिने सिस्टम हुन्थ्यो कि तपाईँहरू आफै गएर ट्रेनिङ दिनुहुन्थ्यो, होइन? त्यसपछिबाट रेडियोमा यसरी बोल्नुपर्छ भन्ने सिकाइन्थ्यो कि प्र्याक्टिकल हुन्थ्यो कि थ्योरी हुन्थ्यो कि? अलिकति त्यसमा पनि जाउँ न। जो अहिले हाम्रा धेरै साथीहरू, जो हाम्रा धेरै श्रोताहरू हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ, कसैलाई इन्ट्रेस्ट होला म रेडियोमा गएर आरजे बन्छु, होइन, टेलिभिजनमा गएर भिजे बन्छु, होइन, उहाँहरूको लागि पनि एउटा यो प्रेरणा हुनसक्छ।
हो, एक्ज्याक्टली, डेफिनेटली डेफिनेटली। हो, अब यस्तो छ, हामीले त्यतिखेरको तपाईँले करिकुलमको कुरा गर्नुहुन्छ भने त्यतिखेर हामीले रिसर्च व्यापक गरेका थियौँ। रिसर्च व्यापक मैले गरेँ आफैले पनि, होइन, विभिन्न किसिमका, जस्तो अब विभिन्न गुगलबाट देखि लिएर विभिन्न किसिमका जर्नलिजमका प्राय जसो किताबहरू मेरा घरमा छन् अहिले पनि, होइन। त त्यो सबै किताबहरूबाट एक्सट्र्याक्ट गरेर के कुरा रेडियोको लागि चाहिन्छ भनेर मैले सम्पूर्ण कुराहरू राखेँ र मैले आफैले एउटा बुक तयार पारेँ।
Okay, okay,
त्यो बुकबाट नै मैले, ह्यान्डबुकबाट नै मैले पढाउने गर्थेँ र त्यो ह्यान्डबुक पनि दिने गर्थेँ आफ्नो विद्यार्थीहरू सबैलाई, ताकि पछिसम्म उनीहरूले नबिर्स्युन् भनेर।
okay,
अब त्यसमा के के हुन्थ्यो भने स्क्रिप्टिङ कसरी गर्ने, रेडियोमा बोल्दाखेरि कस्ता कस्ता कुराहरूको विचार गर्नुपर्दछ, स्क्रिप्टिङलाई कसरी प्रयोग गर्नुपर्छ आफूले लेखेको कुरालाई भन्ने कुराहरूदेखि लिएर क्यु सिटदेखि लिएर ती सबै जे जति पनि कुराहरू चाहिन्छन् रेडियोमा एउटा प्रस्तोताले गर्नुपर्ने, सिग्नेचर ट्युन बनाउनेदेखि लिएर तपाईँको टकओभर छनौटदेखि लिएर सम्पूर्ण आयामहरू मैले टोटली एउटा रेडियोलाई चाहिने सम्पूर्ण कुराहरू बनाएको थिएँ।
okay,
त्यति मात्र होइन, मैले स्टेजमा कसरी बोल्नेदेखि लिएर पब्लिक स्पिकिङदेखि लिएर त्यसपछि गएर बेसिक जर्नलिजमका कुराहरू पनि भए।
okay,
जस्तो अब 4P का कुराहरू गर्छौँ हामी न्युजमा, होइन, पङ्क्चुएसन, प्रोनाउन्सिएसन, पिच, पजहरू चाहिन्छ, यो पनि एउटा ठ्याक्कै हाम्रो आरजेलाई पनि चाहिने गुणहरू हुन् भनेर मैले त्यसलाई मर्ज गरेर पढाउँथेँ।
okay,
जसरी न्युजमा पढाइन्छ कुराहरू, न्युजलाई एउटा स्टोरी टेलरका रूपमा लिएर जानुपर्छ भनेर अहिले त अब प्रस्तुताकै रूपमा न्युजहरू रिडर्सहरू देखिन थालेका छन् नि, हो त्यो कुरालाई पनि टाइअप गरेर मैले एकदमै राम्रो एउटा बनाएको थिएँ र त्यो हिसाबले पनि धेरै नर्म्सहरू मैले तयार गरेँ र आज पनि त्यो बुक आफूसँग भएको हुँदाखेरि अहिले पनि मलाई, अब म केही समयपछि सुरुवात गर्दैछु, अझै पनि राम्रा राम्रा म्यान पावर आउनुपर्छ र उनीहरूलाई मैले यो जानकारी दिनुपर्छ कि रेडियोमा स्कोप छैन भन्न थालेका छन् क्या आजभोलि।
okay,
तर के छ भने रेडियो अहिले एउटा नयाँ डिफाइनमा गएको छ।
okay, okay,
हेर्नुहोस्, जस्तो अहिले हामी भिजुअलमा पनि छौँ, होइन, अहिले फेसबुकबाट हामी गइरहेका छौँ, तपाईँले पनि फेसबुकबाट पनि भन्दै हुनुहुन्छ, हामी टेलिफोनबाट डाइरेक्ट सम्पर्क गर्छौँ। It's a heart to heart connection र न्यू डेफिनेसन रेडियोको। त्यो हुनाले रेडियोमा अब नयाँ जनशक्ति तयार गर्नको लागि आजसम्म पनि त्यो हुटहुटी मेरो बाँकी नै छ।
ओके, हामी पुनः आउनेछौँ। अहिले भने छोटो कमर्सियल ब्रेकको पालो भएको छ। कार्यक्रममा पुनः स्वागत छ श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आहा 104.5 मेगाहर्ज, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। र आज हामी विशेष कुराकानी गरिरहेको छौँ कार्यक्रम के छ तपाईँको विचारमा। यतिखेर हामी रेडियो आहाका प्रबन्ध निर्देशक चेयरम्यान मिस्टर हेम सुवेदी, जसले नेपाली आकाशमा लामो समय रेडियोमा बिताउनु भयो र उहाँको आवाज आजसम्म पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमाल पहाड तराईसम्म गुन्जिरहेको छ। धेरैजनाको मन मस्तिष्कमा बस्न सफल व्यक्तित्व हुनुहुन्छ उहाँ।
नेपालमा 24,000 भन्दा धेरै व्यक्तिहरूलाई कुशल आरजे बनाइसक्नु भएको छ, दक्ष जनशक्ति उत्पादन गरिसक्नु भएको छ। त्यस्ता व्यक्तित्व जसले नेपालमा धेरैवटा रेडियो पनि स्थापना गर्नुभयो। आज हामी उहाँकै रेडियोमा, म उहाँको चेला, उहाँकै इन्टरभ्यू लिँदैछौँ। यो एउटा अचम्मको संयोग पनि हो र तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम के छ तपाईँको विचार। र हेम सरलाई पुनः स्वागत गर्न चाहन्छु। हेम sir, त्यतिखेरको जुन बेला टेक्नोलोजीको र आजको टेक्नोलोजीको, रेडियोको टेक्नोलोजीमा के फरक पाइरहनु भएको छ?
Thank you very much. एक्ज्याक्टली, अब टेक्नोलोजीकै हिसाबमा त त्यति धेरै बदलिएको त छैन। जस्तो भन्न खोजेको के भने हामी नर्मली अब माइक्रोफोन यिनै प्रयोग गर्छौँ, किनभने मैले रेडियो कान्तिपुरकै कुरा गरौँ न, जहाँ मैले 20 वर्ष काम गरेँ। त्यसपछि मैले इन्जिनियरलाई के भने भने जुन रेडियोमा मलाई जस्तो प्रकारको टेक्नोलोजीमा लत लागेको छ अथवा जुन प्रकारको मलाई बानी परेको छ त्यो त्यही प्रकारको ल्याइदिनुपर्छ, मलाई माइक्रोफोन कन्सोल सबै त्यही हुनुपर्छ भनेर भने इन्जिनियरले ठ्याक्कै त्यही लिएर आइदिनु भयो र त्यस कारणले म अझ पनि बोल्न समर्थ भएँ, होइन?
Okay okay.
त त्यो हिसाबले हेर्ने हो भने टेक्नोलोजी एकदम कुरा त यो माइक्रोफोन हो, कन्सोल हो र हामीले बोल्नुपर्ने कुरा यही हो। मैले अघि पनि भने टेक्नोलोजीकै कुरा गर्दा हामी अहिले न्यू डिफाइनमा गएका छौँ। जस्तो अब अहिले हामी फेसबुकका श्रोताका माझ गएका छौँ, विभिन्न वेबसाइटका माध्यमबाट हामी पुग्छौँ संसारभरि, होइन? त्यसै गरी हामीलाई अब फोनबाट डाइरेक्ट कनेक्सन हुन्छ। यसै गरी अब अहिले हामी युट्युब च्यानलमा पनि प्रवेश गरेका छौँ, अथवा भनौँ अलिकति भिजुअल रेडियोको आस्पेक्ट्सबाट हामी गएका छौँ। यद्यपि हार्ट टु हार्ट कनेक्सन भनेको के हो भने इयर टु हार्ट अथवा हाम्रो कानबाट हृदयको सम्बन्ध, मुटुको सम्बन्ध सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले रेडियोको सबभन्दा राम्रो आस्पेक्ट्स भनेको के हो भने यसले हृदयबाट हृदयसँग सम्बन्ध गराउँछ, त्यो पनि कानबाट, इयर टु हार्ट। अब तपाईँले विचार गर्नुहोला कि हार्टको बिचमा इयर हुन्छ, HEART, त्यो बिचमा year हुन्छ, होइन?
Okay okay
त्यस कारणले मुटुभित्र कान, होइन, हाम्रो सिद्धान्त भनेको।
okay okay.
त्यसैले हामी त्यसरी नै प्रभाव पार्छौँ। त्यस कारणले अडियोबाट जुन प्रभाव जन्मिन्छ त्यो प्रभाव साँच्चै नै अद्वितीय हुन्छ, अलौकिक हुन्छ। हामी भन्छौँ नि जस्तो नेपालमा कम भयो होलान् अथवा श्रोता कम भयो होलान् रेडियोका भन्छौँ, त्यो that's very रङ, किनभने people can love radio.
तर आज पनि एउटा डेटाले हामी यहाँ आउनुभन्दा अगाडि मैले रिसर्च गरेका थिएँ जसमा 900 भन्दा बेसी रेडियो घटेर 600 भन्दा तल आइसकेको हामीले डेटाले निकाल्यौँ, होइन?
डेफिनेटली,
के आजको दिनमा श्रोताहरू कम हुँदै जानु भएको हो त? एउटा मेरो प्रश्न यो तपाईँलाई, तपाईँ विज्ञ पनि हुनुहुन्छ यसमा।
बिल्कुल होइन।
र अर्को प्रश्न मैले जोडिहालेँ, रेडियोहरू कसरी सस्टेन भइरहेको छन्? आरजेको लाइफ स्टाइलमा हुन्छ नि केही परिवर्तन आइरहेको छ कि छैन? यसमा एज अ तपाईँ लामो समय रेडियोमै सङ्घर्ष गर्नुभयो, रेडियोमै आफ्नो करियर बनाउनु भयो र आज रेडियोको सञ्चालक पनि हुनुहुन्छ, तपाईँले सबै कुराहरू राम्रोसँग बुझ्नु भएको छ, होइन?
हजुर हजुर, एकदम एकदम राम्रो प्रश्न सोध्नुभयो।
यसमा अलिकति क्लियर गरिदिनु भने अझ सजिलो हुन्छ।
जस्तो हो विगतको अब त्यो हाम्रो जस्तो गोल्डन एरा जुन एफएमको एरा थियो त्यो बेलामा त केही पनि थिएन, मैले भने त्यो त अब सबैले प्राय रेडियो नै सुन्थ्यो। अहिले कम भएका त हुन् नै, किन नहुनु? किन भन्दाखेरि मानिसले अरू थुप्रै विकल्प पायो नि त, हातमै मोबाइल छ, सम्पूर्ण कुराहरू बिहानदेखि साँझसम्म आफ्नै हातमा हुन्छ, खोलेर हेर्छन् विभिन्न। अहिले त चाहिँ कस्तो छ भने स्पोर्ट्स हेर्ने भयो भने पनि, जे पनि हेर्ने हो भने पनि मोबाइलै छ साथमा। त्यस कारणले गर्दाखेरि अहिले स्मार्टफोनको जमानामा रेडियो विशेष त कम त भए श्रोता, तर यसको अर्थ यो होइन कि रेडियोका श्रोता कम हुन्छन् भन्ने, किनभने अल्टिमेटली रेडियोमा जानै पर्ने हुन्छ र जहाँ बाध्य भएर पनि सुनिन्छ। जस्तो सपकिपर्स अथवा भनौँ न पसलेहरूको विकल्प यही हुन्छ, गृहिणीहरूको विकल्प धेरैको अहिले पनि यही छ, होइन? त्यसै गरी तपाईँले ट्याक्सी ड्राइभर्स अथवा ड्राइभिङ गर्दाखेरि तपाईँले अरू विकल्प हुँदैन, तपाईँले न त तपाईँलाई मोबाइल ग्याजेट्सहरू तपाईँले खेल्न पाउनुहुन्छ, न त टेलिभिजन हेर्न पाउनुहुन्छ, न केही, रेडियो नै हुन्छ। र अर्को कुरा के हुन्छ भने रेडियोको आत्मीयता भन्ने कुरा कस्तो हुन्छ भने तपाईँ जस्तो फर इक्जाम्पल त्यही स्टोरीकै कुरा गरेँ मैले, चाहे कविता भन्नुहोस्, चाहे तपाईँले आफ्नो भावलाई एक्सप्रेस गर्ने एउटा ब्युटिफुल माध्यम खोज्नुहोस्, त्यो सदा रेडियो रहन्छ। त्यो त मैले भने नि, you can love radio, you can hate radio, but you cannot ignore radio. तपाईँले रेडियोलाई इग्नोर गर्न सक्नुहुन्न क्या, किनभने समाचार, सूचना, सङ्गीत र मनोरञ्जनको एकदमै पर्फेक्ट माध्यम भनेको यही हो र सबभन्दा क्विक माध्यम भनेको पनि यही हो।
Okay
र सबभन्दा ठुलो कुरा के हुन्छ भने तपाईँ धेरै पटक तपाईँले त्यो भिजुअल हेर्दा हेर्दा तपाईँ इरिटेट हुनुहुन्छ, तर तपाईँ कानमा कहिले इरिटेट हुनुहुन्न। आफ्टर अल अहिले पनि अमेरिकामा म्युजिक सुन्ने भनेको तपाईँको रेडियो नै हो क्या। अब यहाँ चाहिँ अचम्म छ क्या, यहाँ भिजुअल गर्छन्, म्युजिक भिडियोको कुराहरू गर्छन्, तर उता त्यस्तो म्युजिक भिडियोको मार्फत इन्जोय लिने भन्ने हुँदैन। उता गीत सुन्ने नै हुन्छ, या त कन्सर्टमा सुन्ने या त रेडियोमा सुन्ने अथवा अडियो प्लेटफर्मबाट सुन्ने भन्ने हुन्छ।
okay
त्यसैले त स्पोटिफाईहरू चलेको कारण त्यो हो नि त, होइन त?
okay okay
त्यस कारणले यहाँ अलिकति उल्टो भएको छ। अझ पनि सजगता हामीले दिन बाँकी नै छ कि रेडियोलाई नै सुन्नुपर्छ है, अडियो सुन्नको लागि, अडियोमा फिलिङ्स ल्याउनको लागि, म्युजिक सुन्नको लागि भन्ने। किनभने अहिले अचानक के भइदियो भने हाम्रोमा सोसियल मिडिया हावी भयो, नेपालकै कन्टेक्समा कुरा गर्नु पर्दाखेरि, अनि मानिसहरू यता र उता उद्वेलित भएका हुन्।
okay.
अब जहाँसम्म तपाईँले कुरा गर्नुभयो कि यो रेडियोहरू घट्दै आयो भन्ने कुरा, यो किन भएको भने हुइममा चले। उनीहरू के भन्दाखेरि पहिला त के के नै होला, रेडियोबाट भयङ्कर कमाउन सकिएला भनेर बिजनेस गर्ने जो व्यक्तिहरू छन् ती बिजनेसम्यानहरूलाई बढी जसो सरकारले पनि जानी नजानी कुनै कुराहरूको प्रोफाइल पनि नबुझिकन के गरिदियो त, रेडियो दिइदियो, लाइसेन्स दियो।
ओके। ओके।
हामीले पनि प्रयास गरेका हौँ, हामीले पनि धेरै कठिनाई भोग्नु पर्यो, यसको बारेमा नजाउँ किनभने आफूले यो देशमा सहजै केही कुरा मिल्दैन र तपाईँलाई सोर्स फोर्स सिफारिस भन्ने कुरा त हो नै, नभए यत्रा युवाहरू कसरी पलायन हुन्थे। यो हार्डसिप त छ, मैले पनि धेरै मेहनत गर्नु पर्यो, तर के भने अल्टिमेटली मैले डिजर्भ गरेँ नि त, मैले प्राप्त गर्नुपर्ने व्यक्तिले प्राप्त गर्यो नि त, उसलाई त रेडियोसँग प्रेम छ नि त।
ओके।
जस्तो श्रोताको कुरा गर्दाखेरि एकजना उमेश रेग्मी अहिले हाम्रो लाइनमा आउनु भएको छ, उहाँले पनि लेखेर पठाउनु भएको छ, उहाँ ट्रु लिसनर हो क्या होइन। त त्यस्तो ट्रु लिसनरले पत्ता लगाएरै छोड्छ कि ट्रु आरजे अथवा ट्रु सञ्चालक को को हुन् भन्ने कुरा पत्ता लगाएरै छोड्छन्। सो उहाँहरू जस्ता व्यक्तिले। त्यस कारणले हामी के हौँ भने हामी रेडियोको लागि जन्मेका हौँ, तर बिजनेसम्यानहरू के हुन्छ त, अब अहिले अलिकति बिजनेस कम हुने बित्तिकै उनीहरू हतोत्साही भए, उनीहरूले छोड्दै छोड्दै गए। अब त्यति मात्र होइन, अब घट्दै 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 अरू पनि रेडियोहरू घट्दै गएर क्रिम रूपमा आइपुग्छ त्यो, र अल्टिमेटली ती व्यक्तिहरूको हातमा रेडियो हुन्छ जो त्यसका लागि डिजर्भ गर्छन्। जो
आजको दिनमा नेपालका रेडियोहरू कसरी सस्टेन छन्? यो कुनै प्राइभेट कम्पनीबाट विज्ञापन आएर सस्टेन छन् कि गभर्मेन्टले नै तपाईँ कुनै विज्ञापन दिएर सस्टेन छन् कि रेडियोका इन्कमका स्रोतहरू कसरी हुन्छ नि चलायमान भइरहेको छ र तपाईँ लगायत नेपालभरिका अन्य रेडियोहरूको पनि आफ्ना कर्मचारीहरूलाई कसरी हुन्छ नि कम्पनीले फेसिलिटीहरू दिइरहेको छ?
एक्ज्याक्टली
मेन स्रोत के हो? अनि व्यापारिक प्रयोजनको लागि रेडियोहरू खुलिरहेको छन् कि कुनै नयाँ कुरा नेपाली समुदायलाई दिनको लागि नयाँ ज्ञान, नयाँ तपाईँको हुन्छ नि एजुकेसनका कुराहरू आउँछन्, त्यसमा हेल्थ शिक्षाका कुराहरू आउँछन्, त्यो दिनको लागि तपाईँको हुन्छ नि नेपालमा रेडियोहरू ओपन भइरहेको छन्, यसमा अलिकति क्लियर गरिदिनुहोस् न।
एक्ज्याक्ट। अब यो दुइटै कुरा हो। जस्तो तपाईँलाई नै कुरा गरौँ होइन, एनके शरदजी, तपाईँलाई पनि हुटुटी के हुन्छ भने म राम्रा कुरा रेडियो मार्फत पठाउन पाऊँ भनेर तपाईँ सोचिरहनुहुन्छ होइन। यो कुरा हाम्रो पनि रिसर्चले भन्छ, रेडियोले दिनुपर्ने अझ धेरै कुराहरू हामीले दिन पाइरहेकै छैनौँ होइन। त्यति धेरै कुरा रेडियोले एट अ टाइम दिन सक्छ।
ओके।
तपाईँलाई हेर्नुहोस्, टेलिभिजनले सीमित कुराहरू दिन सक्ला, रेडियोले यति अथाह कुराहरू अभिव्यक्त गर्न सक्छ कि त्यसको दायरा पनि एकदम ठुलो छ। तर यसलाई स्टडी गरिदिएनन्, त्यही बिजनेस मोटिभबाट खोले अनि सबै टाँट पल्टिए। अब देशमा हेर्नुहोस् आर्थिक मन्दी पनि भयो, विभिन्न कुराहरू भए, अरू बिजनेसहरू पनि ह्याम्पर भयो, अरू बिजनेसहरू पनि त बन्द भयो, रेडियो मात्र होइन, रेडियो मात्रै त रहने कुरा भएन, अछुतो रहने कुरा भएन।
ओके।
त्यस कारणले गर्दाखेरि के छ भने रेडियोलाई पनि घाटा अथवा बाधा परेकै हो। जस्तो बिचमा जुन प्रकारले भूकम्प गयो, बिचमा विभिन्न प्रकारले जुन चाहिँ हामीले पेन्डेमिक सहनु पर्यो लामो समय हो, यो कारणले गर्दाखेरि भएको हो। तर तपाईँले भन्नुभयो जस्तो एउटा त कुरा एजुकेसनल मोटिभबाट पनि दिन सक्नु पर्यो, जे जति कुरा दिन सक्छ, जस्तो शिक्षाका कुरा भए, पर्यटनका कुराहरू भए, कृषिका कुराहरू भए, के कुरा हटाउँदैन रेडियोमा, तपाईँ आफै सोच्नुहोस् न होइन। चाहे ती रेडियो नाटकका कुराहरू भए, यति ठुलो दायरा छ, तैपनि खुम्चेर बसेका छन् रेडियो होइन, यो दिन सकेका छैनन्। र अर्को कुरा जहाँसम्म
यसमा के दक्ष मेन पावर नभएको कारणले गर्दाखेरि यो सबै कुराहरू रेडियोले प्रस्तुत गर्न नसकिरहेको हो त?
एक्ज्याक्टली अब दक्ष म्यान पावरको कुरा पनि भयो र तपाईँले अघि नै बिजनेसको कुरा जहाँसम्म उठाउनु भएको थियो, सरकारी तौरले पनि यसलाई जुन प्रकारले सब्सिडाइज गर्नुपर्ने, जुन प्रकारले दिनु सपोर्ट गर्नुपर्ने कुराहरू हो, त्यो कम भएको छ।
सपोर्ट गर्नुपर्ने।
अब जहाँसम्म कस्तो कुराहरू छ भने काहीँ काहीँ अब यसको जिम्मेवारी स्थानीयलाई पनि दिएको छ क्या, स्थानीयले पनि सपोर्ट गर्नुपर्छ रेडियोहरूलाई भनेर।
ओके।
अब त्यो हिसाबले जाँदाखेरि अहिले सोर्स र सिफारिसका कुराहरू त्यहाँ पनि हुन्छन् होइन, यो कसबाट लिने कसबाट नलिने भनेर। र अब जहाँसम्म राम्रो कन्टेन्ट बेस्ड रेडियो बनाउन सक्यो भने आफूलाई बिकाउन सकिन्छ बजारमा लगेर होइन।
ओके।
तर उनीहरूले पनि विश्वास गर्नु पर्यो कि रेडियोले यस्तो कुराहरू मेसेज फैलाउँछ भनेर। बस तपाईँले भन्नुभयो जस्तो धेरै रेडियोहरूले कन्टेन्ट बेस्ड बनाउन सकेनन्, जथाभावी गीत मात्रै बजाइदिने होइन, राम्रो प्रस्तोताहरू पनि नराख्ने, प्रस्तोताहरूलाई पनि उनीहरूलाई पनि च्यानलाइज गर्न नसक्ने, यी सब कुराहरू भएका कारणले गर्दाखेरि आज रेडियो कमजोर अवस्थामा पुगेको भान अथवा प्रतीत भएको हो।
ओके।
तर रेडियोलाई प्रिसाइज बनाएर रेडियोलाई होइन दिनुपर्ने प्राथमिकता दिएर सरकारले अगाडि बढ्ने हो अथवा रेडियोले पनि राम्रो कन्टेन्टमा आफूलाई राख्ने हो भनेदेखि त रेडियो त सबभन्दा राम्रो माध्यम त हाम्रो जस्तो देशमा त यो बाहेक त अर्को के होला र? हाम्रो त माउन्टेनियस कन्ट्री हेर्नुहोस्, हाम्रो त बाढी पहिरो भरपर्दो पनि छ, अलर्ट हो रेडियो।
सस्तो र भरपर्दो पनि छ होइन, सबै ठाउँमा पुग्छ पनि,
अलर्टको बेलामा जस्तो भूकम्पमा कति क्विक हुन्छ हेर्नुहोस्, सबभन्दा क्विक हुन्छ होइन, सबभन्दा छिटो व्यक्ति, पोर्टेबल पनि भयो, सूचना सङ्गीत मनोरञ्जन एकै ठाउँमा पनि आउने भयो।
पोर्टेबल पनि भयो होइन।
हो। यस कारणले गर्दाखेरि यो हामीले बुझाउन नसकेको कुरा हो। र हाम्रो जस्तो देश हेर्नुहोस् त, हाम्रो जस्तो जहाँ हिमाली 15% छ, पहाडी भूभागलाई नै हेर्ने हो भनेदेखि तपाईँको 63% त पहाडी भूभाग नै छ होइन, 17% हाम्रो तराई छ। हो, यो हिसाबले पनि हेर्ने हो भनेदेखि हाम्रो माउन्टेनियस कन्ट्रीमा सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो लागि रेडियो नै हो।
सरकारले जुन गर्नुपर्ने कर्तव्यहरू पुरा गर्न सकेको छैन, यसको मतलब तपाईँले भन्नुभएको अनुसार। र अर्को कुरा पनि यहाँ जोडिहालेँ, विज्ञापन बोर्ड पनि छ जसले चाहिँ सबैलाई समान तरिकाले विज्ञापन दिनुपर्छ भनेर एउटा नयाँ निर्देशिका तयार गरेको छ हैन।
हो।
यसमा के रेडियोलाई पाखा गरेको हो र अरू सञ्चार माध्यमलाई काखा गरेको हो?
होइन होइन, अब विज्ञापन बोर्डकै कुरा गर्नुहुन्छ भने विज्ञापन बोर्डलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले सबैभन्दा राम्रो माध्यम रेडियो हो भनेर, रेडियोको लागि भनेर नै सबै रेडियोहरूलाई आह्वान गरेर अहिले पछिल्लो चरणमा करिब 450वटा रेडियो मात्रै आयो हाम्रो अहिले रेकर्ड अनुसार है।
ओके ओके,
450वटा रेडियोलाई उहाँहरूले करिब करिब 1.25 लाख रुपियाँ यसपटक पनि दिनुभयो हरेक रेडियोलाई, जसले विज्ञापनहरू बजाउँछ हो त्यो दिनुभयो होइन। त्यस कारणले गर्दाखेरि के छ भने विज्ञापन बोर्डले त अझ रेडियो सस्टेन होस्, राम्रोसँग सपोर्ट गरिरहेको छ होइन।
सपोर्ट गरिरहनु भएको छ।
त्यस कारणले गर्दाखेरि के छ भने मैले भने नि त, विज्ञापन बोर्डले अब यो पनि नियमन गर्न थालेको छ कि कसले कस्तो प्रकारको विज्ञापन बजाउँछ, कस्ता कन्टेन्टहरू जन्माउँछ, कस्तो प्रकारले लिएर जान्छ र कुन प्रकारले विज्ञापनको दर शुल्कहरू राख्छ भनेर मलाई विज्ञापन बोर्डका लक्ष्मण उमागाई सरले अस्ति भर्खर पनि फोन गर्नुभएको थियो।
ओके,
त उहाँले भन्नुभएको छ तपाईँले जुन प्रकारले लगिरहनु भएको छ रेडियो, यो प्रकारले सबैले लगिदियो भनेदेखि त रेडियोको पनि हित हुन्छ भन्ने कुरा पनि गर्नुभएको थियो।
यसमा बिचमा एउटा प्रश्न तपाईँलाई जोडिहालेँ। तपाईँ कान्तिपुरको एउटा कर्मचारी भएर काम गरिरहँदा र रेडियो आहाको म्यानेजिङ डिरेक्टर भएर यो रेडियोलाई हाँकिरहँदा के फरक पाउनु भएको छ जिन्दगीमा?
यस्तो छ, अब मेन कुरा के छ भने मेरो लक्ष्य नै के थियो भने सबभन्दा पहिले मैले आफूले मात्र बोल्नुहुन्न, अरूलाई पनि जागिर दिनुपर्छ, आफू एन्टरप्रेन्योर भएर जानुपर्छ। किनभने रेडियो मेरो कस्तो हो भने यो मेरो एउटा लिगेसी पनि हो होइन, भन्नाले मैले आफूले प्राप्त गरेको लिगेसी जस्तो हो।
ओके,
मैले एउटा जेनेरेसन नै बिताएको छु यसमा। त्यस कारणले गर्दाखेरि मैले के भने एउटा यस्तो जिम्मेवारी ममा आइपर्यो रेडियोको कि अब मैले रेडियोलाई म नै आफू गएँ भने कसले बचाइदिने रेडियो, को बोल्ने होला त रेडियो भन्ने भाव ममा जन्मियो। हेर्नुहोस्, म विदेशमा पनि जान सक्थेँ, किनभने
तपाईँको जेनेरेसनले टु बी कन्टिन्यू गरेर अर्को जेनेरेसनलाई हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने तपाईँको।
गर्नुपर्छ भन्ने भाव जन्मियो होइन।
ओके
त अब जस्तो म कहिलेकाहीँ सम्झन्छु कि यसो रामकृष्ण ढकालजीलाई सम्झन्छु, रामकृष्ण ढकालजीलाई पनि मैले कुरा गरेको थिएँ। यदि रामकृष्ण ढकालजीले गीत गाउन छोड्नु भने आधुनिक गीतको त्यो धार त अलिकति सिद्धियो नि त होइन, गीत गाउन छोड्नुभयो भने भन्न खोजे जस्तै लाग्यो क्या मलाई कता कता। म पनि आफूले रामकृष्ण ढकाल, एम बराल, राजेशपाल राईहरू किन बाध्य भएर बस्छन् त्यो क्षेत्रमा भने जस्तै गरेर मैले पनि रेडियोको क्षेत्रमा मैले त्यत्रो वर्ष धाने भनेदेखि यदि मैले चटक्कै रेडियो छोडेँ भने त्यसपछिको रेडियोको जेनेरेसनलाई के आशा गर्नु त भन्ने जस्तो पनि लाग्यो क्या मलाई। अनि मलाई के लाग्यो भने अटोमेटिकली त्यो लेगेसी ममा आएको छ कि क्या हो, अथवा मैले जिम्मेवारी बोक्नुपर्छ कि क्या हो रेडियोलाई बचाउनुको लागि भन्ने एउटा भाव ममा उत्पन्न भयो।
ओके,
र अर्को पनि के भयो भने म एक्लैले खाने होइन, मैले अरूलाई पनि खुवाउनुपर्छ, जागिर दिनुपर्छ, अनि बल्ल मेरो जीवन सफल हुन्छ। अथवा भनौँ न, मैले आज 18-19 जना जुन हाम्रा कर्मचारी परिवारहरू राखेका छु, यो परिवारभित्र बस्दाखेरि मलाई जुन एउटा सेल्फ एक्चुअलाइजेसन भन्नुहुन्छ नि तपाईँ, हायरार्की लेभलमा आत्मसन्तुष्टि, त्यो आत्मसन्तुष्टिको लेभलमा पनि म पुगेको छु। त्यस कारणले रेडियोको बारेमा थप रिसर्च गर्न, थप नयाँ ढङ्गबाट आउन मलाई आफ्नो रेडियो खोल्दाखेरि चाहिँ त्यो भाव व्यक्त भएको छ। हिजोको दिनमा त के थियो भने म एउटा कुनै कम्पनीमा जागिर खान्थेँ, त्यो कम्पनी त एउटा बिजनेस होल्डरको थियो, उनले त बन्द गरेर जान पनि सक्छन् भोलि, तर म कहाँ जाने होइन। बाई the way उनले त नाफा भएन भने त उनले त बेच्दिन सक्छन् अथवा अन्त्यत्र जान सक्छन्, कान्तिपुर त कसैलाई भेट्न पनि सकिएला भोलि त्यस्तै हो भने।
अनि तपाईँमाथि जिम्मेवारी छ कि पुस्तान्तरण हस्तान्तरणको।
हो, पुस्तान्तरण र हस्तान्तरण लिगेसी एउटा एक प्रकारको ममा अटोमेटिकली जन्म भइदियो जस्तो लाग्छ है मलाई कता कताबाट।
ओके ओके, र बिचमा म एउटा श्रोता जो हाम्रो प्रिय श्रोता हुनुहुन्छ, उहाँले सबै कार्यक्रममा आफ्ना प्रतिक्रियाहरू राख्नुहुन्छ, कल पनि गर्नुहुन्छ, उमेश रेग्मीजी हुनुहुन्छ, विराटनगरबाट हुनुहुन्छ।
ओके,
उहाँले एउटा प्रश्न सोध्नु भएको छ, स्पेसल तपाईँलाई नै डेलिकेट गरेर। उहाँ भन्नुहुन्छ, एउटा असल रेडियोकर्मी र असल श्रोतामा के कस्तो गुणहरू हुनु अनिवार्य छ, कृपया प्रश्न पारिदिनुहोस् भन्दै हुनुहुन्छ, होइन?
एकदम राम्रो प्रश्न, एकदम राम्रो प्रश्न सोध्नुभयो, मलाई बडा खुसी लाग्यो यो उत्तर दिन पाउँदाखेरि। हो, एउटा असल प्रस्तुता त्यो बेलामा निर्माण हुन्छ जब असल श्रोता निर्माण हुन्छन्, अथवा असल श्रोताले नै असल प्रस्तुता खोज्ने हो र बनाउने हो।
ओके
जस्तो फर इक्जाम्पल मैले भन्नु खोजेको के भने उमेश रेग्मीजीलाई पक्कै पनि थाहा हुनुपर्छ को प्रस्तुता सबैभन्दा राम्रो छ, कसले आफू एकदमै डेडिकेट भएर कार्यक्रम चलाउँछ, समर्पित भएर कार्यक्रम चलाउँछ, कसले लामो समय रेडियोमा बिताएको छ, कसका कन्टेन्टहरू राम्रो छन् भनेर हामीलाई सबभन्दा पहिले किङ मेकर बनाउने त श्रोताहरू नै हो नि।
ओके।
त्यस कारणले श्रोता असल भए मात्रै असल प्रस्तोताको जन्म हुने हो। यो जहाँ शिष्य रेडी हुन्छ त्यहाँ गुरु रेडी हुन्छ भने जस्तो हो। त्यो कारणले गर्दाखेरि म के भन्छु भने यो अन्योन्याश्रित सम्बन्ध छ क्या श्रोता र प्रस्तोता बिचमा। अब हाम्रो बिचमा उहाँहरू जस्तो असल श्रोता नहुने हो भनेदेखि त कसले हामीलाई भनौँ न एक प्रकारले फिडब्याक दिने, कसले हामीलाई मूल्याङ्कन गर्ने, कसले हामीलाई रेटिङ गर्ने, रेटिङका कुरा हुन्छ नि त।
ओके।
जस्तो तपाईँले त अब आजभोलि त सोसियल मिडियामा हरेकको रेटिङ हुन्छ, लाइक कमेन्ट जस्तै त हो नि।
हो।
हाम्रा लागि लाइक कमेन्ट भनेका श्रोता नै हुन्। त्यस कारणले गर्दाखेरि श्रोता बिनाको रेडियो पनि अपुरो हुन्छ, रेडियो बिनाको श्रोता पनि अपुरो हुन्छ, अन्योन्याश्रित सम्बन्ध छ। त्यस कारणले के हुनुपर्छ भने एउटा असल श्रोता हुनको लागि असल प्रस्तोता को हो भनेर समाजमा त्यो भाव पनि आफ्नो श्रोताको बिचमा जगाउन सक्नुपर्छ र फैलाउन पनि सक्नुपर्छ।
ओके।
जस्तो उमेश रेग्मीजीको पनि ठुलो एउटा सर्कल छ, उहाँहरूले हाम्रो रेडियो आहालाई रिच एकदम धनी बनाइदिनु भएको छ। उहाँहरूले सबैलाई व्याख्या गर्नुहुन्छ, यो रेडियोमा यस्ता यस्ता छन्, हेमसुवेदीले यति वर्षदेखि काम गरेको रेडियो उहाँले आफै खोल्नु भएको छ भनेर हामीलाई समाजमा लगेर इस्टाब्लिस गरिदिने र समाजमा लगेर फेरि इस्टाब्लिस गराउने काम पनि उहाँहरूकै हो जस्तो लाग्छ मलाई।
ओके, म बिचमा अलिकति रेडियोभन्दा फरक प्रसङ्ग जोड्छु, जीवनसँग सम्बन्धित। जीवन के जस्तो लाग्छ तपाईँलाई?
अनि जीवन त नर्मली यस्तो हो, अब तपाईँको चोइसको विषय हो यो त। मेरो BCD के बर्थ एन्ड डेथको बिचमा चोइस हो होइन, BCD को फर्मुला हो होइन।
ओके ओके ओके।
जीवन भनेको life is to live not to complain. जीवन बाँच्नु हो, अनुभूत गर्नु हो, तर जीवन कम्प्लेन गर्नु होइन, यसलाई बाँच्दै जाने कुरा हो होइन, जेनेरेसन वाइज। र अब जहाँसम्म यस अब जीवन र कतिपय पक्षमा जीवन एउटा लेखिएको एउटा भन्नुहुन्छ नि छैठीले लेखेको भने जस्तो नि, तपाईँ एक्चुअली धेरै प्रयास गर्दाखेरि पनि कतिपय कुराहरू बन्न सक्नुहुन्न।
कसरी बाँच्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, तपाईँलाई बनाइएको हुँदो रहेछ क्या। जस्तो फर इक्जाम्पल म एउटा गुड सिङ्गर पनि बन्न सक्थेँ होला, म एउटा गुड बिजनेसम्यान पनि बन्न सक्थेँ, किनभने मेरो ब्याकग्राउन्ड पनि राम्रो थियो होइन, सपोर्ट पनि राम्रो थियो। मैले लन्डनमा पहिले नै करिब करिब होइन स्कलरसिप जस्तै पाइसकेको मैले MBA अझ त्यहाँ गएर पढ्नको लागि पनि। तर अल्टिमेटली म यसमा किन आएँ भने यो सब कर्म होइन, यो सबै लेखिएको हुन्छ भने जस्तै हो क्या। लाइफ एउटा भगवान्ले ईश्वरले एउटा बनाइदिएको हुन्छ क्या, एउटा सेटल गरिदिएको हुन्छ।
ओके।
सो त्यही सेटललाई हामीले कसरी कर्मलाई लिएर जाने, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर् माते सङ्गोत्स कर्मणि भने जस्तै हामीले त्यो कर्मको फल पनि उतै छोडिदिनुपर्छ र जे कर्म हामीलाई प्राप्त भयो नि त्यो ईश्वरले दिएको हो क्या त्यो। त्यस कारणले त्यसलाई कन्टिन्युटी दिनु नै राम्रो हुन्छ, त्यसको लोभ जागृत हुनु हुँदैन। हामीलाई अलिकति हुन्छ नि हाम्रोमा साक्षी भाव भन्छौँ नि हामी, मेजर कुरा। अहिले एक्चुअली तपाईँले नढाँटी भन्दा म अहिले साक्षी भावमा छु।
ओके।
म रेडियो कस्तो जाँदैछ, रेडियोलाई कसरी हो, यो कुरा गीता सारले पनि भन्छ क्या, साक्षी भाव एकदमै इम्पोर्टेन्ट कुरा हो क्या। म जीवनलाई रेडियोलाई विचार गरेर जीवनमा बढिरहनु नै मेरो जित हुनु हो क्या, कसरी जाँदो रहेछ भनेर एउटा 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 राम्रो वर्ड छ क्या त्यो। तपाईँ एउटा विटनेस बस्नु पर्यो क्या जीवनमा, साक्षी भावले आत्मसात गरेर जानुभयो भने तपाईँको जित हुन्छ क्या
ओके। रेडियोमा जीवन समर्पित गर्नु नै एउटा गन्तव्यमा पुग्नु हो टाइपको।
टाइपको जीवनकै परिभाषा दिँदाखेरि।
ओके, अब म अर्को प्रसङ्ग फेरि जोडिहालेँ, प्रेम के हो त?
प्रेम हुन त कतिपयले प्रेम त एउटा दुर्घटना पनि हो भनेर भन्छन्। अब भन्नेलाई त अब के आफ्नो ठाउँमा छ, love is life, it's love which makes world go around होइन। यो चराचर जगत नै प्रेममै बाँधिएको छ। हेर्नुहोस् तपाईँलाई नढाँटिकन भन्दाखेरि त्यो हुनाले प्रेमको परिभाषा ठ्याक्कै त व्यक्त नगरिएला होइन, तर प्रेम रोम रोममा छ फेरि होइन, त्यो कुरा नै व्यक्त गर्नु पर्दाखेरि त्यो हुनाले लभ is life, यो हरेक कुरामा प्रेममा बाँधेको।
ओके।
हेर्नुहोस् एउटा कुरा, मेरो प्यासन मेरो प्रेम हो, जस्तो रेडियो is my love हो कि होइन, तपाईँले मान्नुहुन्छ त्यो।
okay.
तर अल्टिमेटली त्यसपछि के हुन्छ, पारिवारिक प्रेमहरू आउँछन्। त्यो हुनाले इच एन्ड एभ्री फ्याक्टरमा त प्रेमै त छ नि होइन, त्यो बाहेक त कहीँ पनि छैन त। हामीको अट्र्याक्सन हो नि त त्यो, Love is attraction actually.
okay. Okay, सानो कमर्सियल ब्रेकपछि पुनः आउनेछौँ। अहिले भने छोटो कमर्सियल ब्रेकको पालो। श्रोता, यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आहा 104.5 मेगाहर्ज, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा तपाईँको साथमा एनके शरद उपस्थित छु भने कार्यक्रमको हामी लगभग लगभग अन्तिम अन्तिमतिर आइसकेको छौँ। अब अझै केही समय बाँकी छ, अझै हामी धेरै कुराकानी समेट्ने कोसिस गर्छौँ। मलाई लाग्छ एक घन्टामा हामीले जे कुरा दिन खोजिरहेको थियौँ त्यो पुरा गर्न कोसिस चाहिँ गर्नेछौँ। I think पुरा हुन्छ जस्तो लाग्दैन, किनभनेदेखि उहाँको 25 वर्षको लामो एक्सपिरियन्स छ। एक घन्टामा हामीले कसरी समेट्न सक्छौँ र त्यो पनि हामी समरीमा कुराकानी गर्न चाहन्छौँ। हेमसरलाई मैले अलिकति यहाँ जोडिहालेँ। रेडियो कान्तिपुरमा हुँदाखेरि तपाईँको कोका कोला हाइवे भन्ने कार्यक्रम एकदमै फेमस थियो। स्टुडियो आउनुभन्दा अगाडि तपाईँको बारेमा सर्वे गरेको थिएँ, धेरै मान्छेको, धेरै श्रोताहरूको मुखमा आज पनि त्यो कार्यक्रम झुन्डिएको छ। त्यस्ता कुन कुन कार्यक्रम थियो जुन कार्यक्रमले तपाईँलाई हाइलाइटमा लिएर आयो र ती श्रोताहरू जसलाई अहिले पनि तपाईँ सम्झिन चाहनुहुन्छ, जसले स्टुडियो अगाडि घन्टौँ कुरेर बस्थे, हेमसुवेदीलाई भेट्न पाएदेखि हुन्छ नि तपाईँको बायोग्राफी, त्यतिखेर त सेल्फी भन्ने चलन थिएन होला मलाई जहाँसम्म लाग्छ, बायोग्राफीको चलन हुन्थ्यो, बायोग्राफी लिन पाउँदाखेरि धेरै खुसी हुने त्यस्ता श्रोताहरू पनि भेट्नु भएको थियो जिन्दगीमा?
थिएन। हो, अब बेसिकली कस्तो हुन्छ भने तपाईँले भन्नुभयो जस्तो अहिले कोका कोला हाइवेको कुरा गर्नुभयो। अब त्यो लामो समय कोका कोलाले स्पोन्सर गर्यो, त्यो बाहेक अरू पनि स्पोन्सर थिए। हाइवे प्रोग्रामलाई स्पोन्सर गर्न त्यतिखेर बजारमा धेरै प्रडक्टहरू लालायित हुन्थे, किनभने त्यो एकदमै रेटिङमा आएको।
ओके।
र तपाईँले एउटा कुरा भनिदिइहालौँ, रेडियोको रेटिङमा आएको नो टेन्सन दीपकराज गिरीको र मेरो प्रोग्राम हाइवे मात्रै हो, अर्को कुनै पनि आएन।
ओके।
गीत सङ्गीतहरू भनेर धेरै सुनिने भनेर org.marg भन्नेले एउटा गर्थ्यो, त्यसले गरेकोमा रेटिङमा सबभन्दा बढी सुनिने कार्यक्रममा हाइवे थियो। त्यस कारणले त्यो हाइवेलाई त्यही प्रेम भएको हुनाले अहिले पनि मैले रिभाइभ गरेको छु यो रेडियो आहामा त्यही प्रोग्रामलाई, भनेको सेकेन्ड इनिङ्स भन्छौँ नि हामी, हो त्यस्तै सेकेन्ड मेरो यो अर्को त्यो सिजनको रूपमा मैले लिएर आएको छु, फेरि रिइन्ट्रोड्युस गरेको छु हाइवे रिलोडेड भनेर, जुन हरेक सोमबार नै आउँछ, त्यही दिन जुन दिन म चलाउँथेँ हरेक सोमबार बिहान 10 सेम टाइममा 10 बजीदेखि 11 बजीसम्म।
ओके। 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 सेम टाइमै हो। ओके।
अहिले पनि र अहिले पनि मेरा आदरणीय प्रिय पूर्वाञ्चलका श्रोताले मलाई साथ दिनुभएको छ त्यो प्रोग्राम सुनेर। त्यति मात्र होइन, विदेशबाट अमेरिकाबाट प्रशान्त थापा जस्ता मिनेसोटामा बस्नुहुन्छ, उहाँ रेगुलर सुन्नुहुन्छ त्यो हाइवे, किनभने उहाँलाई त्यो प्रेम, रेडियो कान्तिपुरको त्यो प्रेम, अरू प्रोग्राम बरु उहाँले त्यति मतलब गर्नुहुन्न, त्यो हाइवे प्रोग्राम कसरी हो उहाँको टाइम पनि मिट गर्दो रहेछ। अमेरिकामा बसेर कहिले कुनै पनि एपिसोड मिस गर्नुहुन्न प्रायः, उहाँले मलाई त्यो पठाइरहनुहुन्छ क्या त्यो टपिकहरू भन्नाले अमेरिका ताप्लेजुङदेखि लिएर भेडेटारको ऋतु सुब्बादेखि लिएर हाम्रो उमेश रेग्मी विराटनगरदेखि लिएर अन्य साथीहरू पनि पिर नमान्नु होला, जो जति पनि पूर्वाञ्चलका हुनुहुन्छ उहाँहरूदेखि लिएर अमेरिकासम्म पनि अहिले क्रेज छ त्यसको। त त्यस्तो राम्रो सुन्नुहुन्छ भनेपछि त मलाई बनाउने कार्यक्रमहरूमा हाइवे, मझेरी, अनि त्यसै गरी मैले त्यतिखेर ग्ल्यामर एन्ड गफ चलाउँथेँ, त्यसलाई अहिले आहा रेडियो भोइसको रूपमा अहिले कलाकारहरूको इन्टरभ्यूको प्रोग्राम फेरि यहीँ लिएर आएको छु। तिनै प्रोग्रामहरूलाई मैले रिभाइभ गरेर ल्याएको छु। ह्याप्पी लाइफ भन्ने प्रोग्राम असाध्यै राम्रो थियो, कस्तो लाग्यो भन्ने सटारिकल प्रोग्राम अझ ल्याउन पाएको छैन।
रेडियो कान्तिपुरले र रेडियो आहाले दिने प्रोग्रामहरू, जुन समाजलाई दिने सन्देशहरू, के फरक छ आजको दिनमा? सेम कार्यक्रमहरू कपी भइरहेछ कि डिफ्रेन्स छ?
अब यस्तो छ,
एउटा प्रश्न जोडिहालेँ र बिचमा मैले सोध्दै थिएँ, तपाईँ त्यतिखेरको बेलामा जति बेला तपाईँका प्रिय श्रोताहरू मेचीदेखि महाकालीसम्म हुनुहुन्थ्यो, तपाईँलाई भेट्न भनेर स्टुडियो बाहिर घन्टौँ कुरिरहेको कुनै त्यस्तो अविस्मरणीय क्षण छ जुन तपाईँलाई अहिले पनि याद भइरहेको छ?
किन नहुनु, मलाई त्यो क्रेजकै कुरा गर्ने हो भनेदेखि त एउटा हार्टको पेसेन्ट हुनुहुन्थ्यो उहाँ, त्यतिखेरै कार चलाएर आउनु भएको थियो, एउटा एकदमै ल्याभिस एउटा भनौँ न हुनुहुन्थ्यो उहाँको, होइन, उहाँको एकदमै एलिट फ्यामिलीभित्रको हुनुहुन्थ्यो र उहाँले आएर मलाई धेरै धेरै धन्यवाद दिनुभयो। एउटा प्रोग्राम चलाउँथेँ म, त्यो पनि राति 10 बजीदेखि 11 बजीसम्म, तपाईँको प्रोग्राम सुनेर म निधाएँ र मैले निधाएँ भन्नाले त्यस्तो मलाई पिस एउटा उत्पन्न भयो, तपाईँको बोली, तपाईँको त्यो स्टाइल र तपाईँको त्यो जीवनप्रतिको दर्शन जुन व्यक्त गर्नुहुन्छ र गीत बजाउनुहुन्छ, र म हार्टको पेसेन्ट, मलाई औषधि नै खानु परेन तपाईँको प्रोग्राम सुनेर। अब एक वर्ष प्लिज थप चलाइदिनुहोस् न भन्दा म एक वर्ष होइन अझ बसुन्जेल चलाउँछु म त्यो प्रोग्राम, मैले भनौँ भने। त त्यो उहाँले मलाई गिफ्ट पनि ल्याएर दिनुभयो त्यतिखेर, विभिन्न पर्फ्युम्स आदि इत्यादि होइन गिफ्टहरू ल्याएर दिनुभयो र उहाँले भन्नुभयो कि यो प्रोग्राम एटलिस्ट मेरो लागि एक वर्ष चलाइदिनुहोस्, म हार्टको पेसेन्ट ठिक हुन्छु भन्नुभयो।
ओके। ओके।
भनेपछि त मेरो लागि त्योभन्दा ठुलो उपहार के होला। त्यो मात्र होइन, मैले प्रोग्राम चलाउँदाखेरि त आत्महत्या गरे उदाहरण पनि आइदियो। अब त्यसले गर्दा म कता कता कतिले त भने तँलाई अब पक्राउ हुन्छ, पुलिसले पक्रेर लान्छ भन्ने यस्ता कुराहरू पनि गरेँ होइन। बडा इन्ट्रेस्टिङ कुरा छ। एउटा तिमी बिना बाँच्न सक्दिनँ म सक्दिनँ भन्ने सञ्जय खड्गीको गीतलाई मैले त्यो लोकप्रिय बनाइदिएको थिएँ। त्यो गीत सुनेर वास्तवमै जिउँदै जल्न सक्छु कहीँ डुबेरै मर्न सक्छु भनेको एउटा श्रोता डुबेरै मरेछ होइन।
ओके, कस्तो स्याड न्युज, Sad news.
अनि कस्तो स्याड न्युज, स्याड हो नि यो होइन।
Okay,
र अर्को कुरा कहीँ जिउँदै जल्न सक्छु कहीँ डुबेरै मर्न सक्छु, अब जिउँदै
उहाँले प्र्याक्टिकल लाइफमा नबुझिकन इम्प्लिमेन्टेसन गरिदिनु भयो।
नबुझिकन इम्प्लिमेन्ट गर्नु, त्यति मात्र होइन, जिउँदै उनले आइरन लगाएर जलिछन् एकजना, त्यो जलिछन् र त्यो जलेको व्यक्तिलाई प्रुफसहित मलाई पठाइदिए।
ओहो हो, स्याड न्युज।
दिनेश बाबु हाडाको स्टोरी हो यो, प्रुफसहित मलाई हेर्नुहोस् तपाईँको कथा सुनेर एकजना जलेको लेडीलाई हेर्नुहोस् भनेर मलाई त्यो स्टुडियोमा पठाइदिएर होइन।
ओके।
त्यस्ता समेत पनि मैले यहाँ पुरै जलेको माथिसम्म होइन, बडो एकदम मलाई हेर्न पनि डर लाग्यो होइन।
जलेको लेडिजलाई नि स्टुडियोमा पठाइदिनु। ओके।
मैले भने यो कसरी भयो भन्दाखेरि अब यो तपाईँको कथा सुनेर भएको हो भनेर उनले नै आफै भनिन्। भनेपछि अब कस्तो प्रभाव होला। मैले त्यो दिन त एउटा कथाको रूपमा दिनेश बाबु हाडाकै कथा भनेको, तर त्यो कथाको स्टोरी टेलिङको काइन्ड, त्यसको प्रकार त्यस्तो थियो। भनेपछि मैले भने नि त रेडियोमा हुने इफेक्टको बारेमा त कुरा गरेर साध्यै छैन, त्यस्तो किसिमको प्रभाव हुन्छ मान्छेलाई रेडियोको ट्रुली कुरा गर्नुपर्दा।
ओके
यस्ता थुप्रै छन् मसँग भएका घटनाहरू, त्यो त भन्यो भने अहिले समय नै पुग्दैन है त्यति।
ओके, हामीले अहिले रेडियो आहामा दिइरहेको कार्यक्रमहरू कस्ता कस्ता खालका छन् जसले यो समाजलाई कस्तो खालको परिवर्तन गर्न सक्छ, हाम्रा श्रोताहरूको मन मस्तिष्कमा के कुराहरू चेन्ज ल्याउन सकिन्छ, यसमा अलिकति क्लियर गरिदिनुहोस् न।
अब एउटा त एनके शरदले चलाउनु हुने के छ विचारले नै परिवर्तन ल्याउनु पर्ने हो। तपाईँले नै आफै होइन how to make Nepal program पनि टेलिभिजनमा चलाउनुहुन्छ, तपाईँ आफै रेडियो टेलिभिजनको राम्रो प्रस्तुता हुनुहुन्छ। अब यसरी रेडियोमै आएर पनि म केही रेभोल्युसन ल्याउँछु भनेर तपाईँले यङ एन्टरप्रेन्योरहरूलाई, यङ व्यक्तित्वहरूलाई ल्याउनु भएको छ, त्यो हाम्रो लागि ज्यादै खुसी कुरा हो। तपाईँ नै एउटा उदाहरण हुनुहुन्छ, तपाईँले नै थाहा पाइसक्नु भएको छ रेडियो आहाले कस्तो प्रयास गर्छ भनेर, मिटिङमा पनि बस्नु भएको छ। र हामीले अहिले जहाँसम्म जुन गर्न खोजेका छौँ लोक दोहोरीको क्षेत्रमा, लोक गायनको क्षेत्रमा हामीले शरण हुमागाई जस्ता व्यक्तित्वलाई स्लट वाइज प्रोग्राम दिएका छौँ। बिहान हामी मर्निङ टाइममा स्लटहरू चलाउँछौँ होइन, म्यागजिन सोका रूपमा हामीले लिएर आएका छौँ। त्यसै गरी हामीले विभिन्न तौरबाट जस्तो स्रष्टाहरूलाई पनि ल्याउनुपर्छ भनेर स्रष्टाका गीत सङ्गीतको स्लट तयार पारेका छौँ। रेडियोमा नस्टाल्जिक गीतहरू, स्रष्टाहरू बाँच्नुपर्छ भनेर त्यस्ता प्रकारका गीतहरूको पनि हामीले एउटा भनौँ न एक प्रकारले स्लट तयार गरेर राखेका छौँ। भन्नाले हामीले गीत सङ्गीत, सूचना सङ्गीत र मनोरञ्जनको पाटोमा होइन मानिसलाई अनवरत यो हुनुपर्छ भन्ने कुरा हामीले अभिव्यक्त त्यो भित्र एउटा हामीलाई लागिरहेछ क्या, मतलब त्यो गर्नुपर्छ, अझ धेरै छ जानुपर्ने भन्ने, अब मतलब more to go, sky is the limit, अथवा जे पनि गर्न सकिन्छ रेडियोमा होइन, त्यस कारणले त्यसमा लागि परेका हौँ। हेर्नुहोस्, अब यद भाव तद् भवति, you become what you believe. म बिलिभ के गर्छु भनेदेखि रेडियोमा दिनुपर्ने अथाह प्रोग्रामहरू छ जुन अझ पनि दिन हामीले सकेका छैनौँ। श्रोताले जे चाहना गर्नुहुन्छ त्यो अनुसारको कार्यक्रम ल्याउन हामी तत्पर छौँ, चाहे त्यो रेभोल्युसन ल्याउने कार्यक्रम किन नहोस्। आगामी दिनमा यदि राम्रो भएमा, समयले टाइमले हामीलाई साथ दिएमा केही न केही रेभोल्युसन ल्याएर देखाउँछौँ हामी रेडियोमा।
ओके, बुढा नीलकण्ठ स्कुलमा 5 क्लासमा पढ्दै गर्दाखेरि गाएका ती गीतहरू तपाईँले हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, गाइदिनको लागि अनुरोध गर्छु।
त्यतिखेर वर्ल्डिङ गीत गाएर मैले चकित पारिदिएको थिएँ। वर्ल्डिङ गीत गाउने अहिलेसम्म नेपालमा गायक गायिका राम्रो प्रोफेसनल कोही पनि छैन भन्ने लागेको थियो। मलाई खेमराज गुरुङले एकदमै के भन्नुहुन्थ्यो भने एउटै मात्र गायक तथा प्रस्तोता जसले किशोर कुमारको वर्ल्डिङ अथवा यर्लिङ भनेर पनि भनिन्छ त्यसलाई होइन, त्यो गाइदिने भनेर मैले गाएर त्यहाँका बुढानीलकण्ठ स्कुलका उसलाई पनि चकित पारेको थिएँ।
ओके ओके, सुरु गरौँ।
त्यो चला जाता हूँ होइन।
ओके,
चला जाता हूँ किसी की धुन में धड़कते दिल के तराने लिए, मिलन की मस्ती भरी आंखों में हजारों सपने सुहाने लिए हो। चला जाता हूँ किसी की धुन में धड़कते दिल के तराने लिए, ये मस्ती के नजारे हैं तो ऐसे में संभलना कैसा, मेरी कसम जो लहराती डगरियां हो तो फिर क्यों ना चलूं मैं बहका बहका रे, मेरे जीवन में ये शाम आई है जवान दिल के तराने लिए हो। डुलिरहन्छु कसैको यादमा घायल मनको व्यथा बोकेर, ला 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 ला।
Thank you so much sir, कार्यक्रममा तपाईँले तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much, my pleasure.
कार्यक्रमको अन्तिममा छौँ र केही श्रोताहरूको नाम म पढिदिइहाल्छु। सृजना मुखियाले त्यहाँ नमस्कार गर्नुभएको छ, नमस्कार। त्यसै गरी पिडी खरेल लेख्नुहुन्छ, कार्यक्रम सञ्चालकको राम्रो प्रस्तुति अनि हेम सरको आवाज सधैँ बुलन्द छ। पिडी खरेल दाईलाई पनि धेरै धेरै धन्यवाद। र
ए उहाँ त डक्टर साहब नै हुनुहुन्छ, डक्टर साहबलाई नमस्कार।
सुकु सुतिहारले नमस्कार हेम दाई, मलेसियाबाट सुन्दैछु है भन्दै हुनुहुन्छ हेम सरको तर्फबाट पनि नमस्कार र मेरो तर्फबाट पनि नमस्कार।
नमस्कार नमस्कार सुकु सोतियारजी, हाम्रो प्रिय श्रोता
त्यसै गरी मेघराज बस्नेत लेख्नुहुन्छ, हेम गुरु नमस्कार, मलाई पनि हजुरले हो बोल्न सिकाउनु भएको 2066मा दाङबाट।
मेघराज। ओहो एकदम वास्तवमै हो, मेघराजजी एकदमै राम्रो कुशल सञ्चारकर्मी हुनुहुन्छ, उहाँलाई पनि अल the best, शुभकामना छ यहाँलाई, तपाईँ प्रसिद्ध हुनुहुन्छ आरजे।
ओके श्रोता, तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ रेडियो आहा 104.5 मेगाहर्जमा कार्यक्रम के छ तपाईँको विचार र कार्यक्रमको अन्तिममा छौँ। प्रत्येक सोमबार 8 बजेदेखि 9 बजीसम्म कार्यक्रम के छ तपाईँको विचार आउने गर्छ। कृपया प्रत्येक सोमबार सुन्नुहोला। र अहिले भने तपाईँको साथबाट एनके शरद र विशेष धन्यवाद दिन चाहन्छु आजका गेस्ट र हाम्रा प्राविधिक मित्रलाई। शुभरात्रि, नमस्कार।
Thank you.